राष्ट्रिय क्रिकेट टिमका अलराउन्डर कुशल मल्लले हालै सम्पन्न पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलमा उत्कृष्ट प्रदर्शन गरे। लिगमा उनले चितवन राइनोसको कप्तानी समेत सम्हाले। कुशलले पहिलोपल्ट महत्त्वपूर्ण प्रतियोगितामा कप्तानको जिम्मेवारी पाएका थिए र उनी त्यसमा केही हदसम्म सफल पनि भए। कुशलको नेतृत्वमा चितवनले प्लेअफसम्मको यात्रा गर्यो। फाइनलसम्म पुग्न नसके पनि चितवनले लिग चरणमा उपाधिका लागि भिडेका जनकपुर बोल्ट्स र सुदूरपश्चिम रोयल्स विरुद्ध सहज जित निकालेको थियो। कुशलले कप्तानी मात्र होइन, व्यक्तिगत प्रदर्शनबाट पनि समर्थकलाई प्रभावित पारे। उनले 8 खेलमा एक अर्धशतकको मद्दतमा 223 रन बनाउनुका साथै बलिङमा 9 विकेट लिए। एनपीएलमा उत्कृष्ट अलराउन्ड प्रदर्शन गरेका कुशल विदेशी लिगको रोजाइमा पनि पर्न थालेका छन् र एनपीएल सकिएको केही दिनमा नै उनी युएईको इन्टरनेसनल लिग अर्थात् IL T20मा अनुबन्धित भएका छन्। उनी इन्टरनेसनल लिगका लागि डेजर्ट भाइपर्सको टिममा अनुबन्धित भएका हुन्, जहाँ पाकिस्तानका फखर जमान, आजम खान, मोहम्मद आमिर, श्रीलङ्काका वानिन्दु हसरङ्गा, न्युजिल्यान्डका लकी फर्गुसन, वेस्ट इन्डिजका शेरफन रदरफोर्ड जस्ता स्टार खेलाडी छन्। कुशलका लागि यो दोस्रो विदेशी लिग हुनेछ। यसअघि उनले युएईकै T10 league पनि खेलिसकेका छन्। कुशलले सन् 2021मा टिम आबुधाबीबाट सो लिग खेलेका थिए। उक्त सिजनमा उनले डेब्यू खेलमा 12 बलमा 1 चौका र 1 छक्काको मद्दतमा 18 रन जोडे। कुशललाई अब 3 वर्षपछि युएईको अर्को लिगमा डेब्यू गर्ने मौका छ। यस्तै अर्का नेपाली स्टार अलराउन्डर दिपेन्द्र सिंह ऐरीले पनि इन्टरनेशनल लिग टी–२० खेल्नेछन्। उनलाई यसअघि नै गल्फ जायन्ट्सले रिटेन गरिसकेको छ। दिपेन्द्र दोस्रो पल्ट इन्टरनेसनल लिग खेल्न लागेका हुन्। उनी गत सिजनको अन्तिमतिरको खेलका लागि सो लिगमा जोडिएका थिए, तर दिपेन्द्रले डेब्युको मौका भने पाएनन्। यसपालि भने इन्टरनेसनल लिगमा उनी डेब्यू गर्न सक्छन्। केही दिनअघि सम्पन्न एनपीएलमा उत्कृष्ट प्रदर्शन गरेकाले पनि दिपेन्द्रले IL T–२०मा डेब्युको मौका पाउने सम्भावना रहेको हो। सुदूरपश्चिम रोयल्सको कप्तान समेत रहेका ऐरीले एनपीएलमा 9 खेलमा 227 रन बनाउनुका साथै 7 इनिङ्समा 9 विकेट लिए। उनी अब केही समयको अन्तरालमै अर्को व्यावसायिक लिग खेल्न लागेका हुन्। दिपेन्द्र र कुशल सम्मिलित इन्टरनेसनल लिगको तेस्रो संस्करण आउँदो 11 जनवरीदेखि सुरु हुनेछ। लिगमा उनीहरूको टिमले 14 जनवरीमा एकअर्काको सामना गर्नेछन्। केही दिनअघि एनपीएलमा एकअर्का विरुद्ध भिडेका दिपेन्द्र र कुशल बीचको प्रतिस्पर्धा अब इन्टरनेशनल लिग टी–२०मा पनि देख्न पाइने भएको हो।